थियो होला, तर गणेश नवराजसँग उद्देश्य थियो होला। गणेशसँग के थियो? गणेशले के भयो? मानवीयताको हिसाबले साथीलाई एउटा हाम्रो सामाजिक सद्भाव कस्तो छ, हामी कसरी मिलेर बसेका छौँ भन्ने एउटा उदाहरण स्वरूप गणेश र साई युवक कुटीमा गए बापत, जोडिए बापत प्राण गुमाइदिएका छन्। र नेपालको इतिहासमा हामीले सरसर्ती हेर्दा पोत पर्व हुन्थ्यो, त्यस्ता राजनीतिक विषय हुन्थ्यो होला। विभिन्न हत्याकाण्डहरू भएका छन्। दोरम्बा हत्याकाण्ड भएको छ, छिन्ताङ काण्ड भएको छ, पुष्कर काण्ड भएको छ, भरेभरे काण्ड भएको छ, यस्ता धेरै राजनीतिक हत्याकाण्डहरू भएका छन्। तर यस्तो प्रकारको सामाजिक फाँसीवादी, सामाजिक रूपमा आक्रमण गरेर सामाजिक नरसंहार चाहिँ यो नेपालको इतिहासमा जातीय कारणले भएको पहिलो नै हो। 21औँ शताब्दीमा साइबर युगमा यो अपराध सुन्दा आफूलाई धेरै आत्मग्लानि भएको छ। अब हाम्रो पहिचान बदलिन्छ होला संसारमा, हाम्रो पहिचान बदलिन्छ होला। कसरी बदलिन्छ होला भने हामी गौतम बुद्धका अनुयायीहरू, गौतम बुद्ध जन्मेका देशका नागरिकहरू, हामीले गर्वका साथ विदेशमा आफ्नो पहिचान दिनुपर्छ। सगरमाथाको देश, भृकुटीको देश, सीताको देश भनेर हामीले परिचय दिनुपर्छ। अब यो सामूहिक नरसंहार हुने देश विवाह गर्न जाँदा सामूहिक नरसंहार हुने देशका नागरिक हुन् भनेर अब कतिपय ठाउँमा जाँदाखेरि यस्तो परिचय दिनुपर्ने स्थिति भयो। म 2001मा साउथ अफ्रिका गएको थिएँ। त्यति बेला गोरेबहादुर दाई र म सँगै थियौँ। हामी दुईजना ढाका टोपी लाएर बसिरहेका थियौँ। त्यहाँ हामीले विदेशीहरूसँग परिचय गर्दै थियौँ, नेपालभन्दा उनीहरूले चिनेन। अनि हाम्रो टोपी देखेर तेरो राजा अस्ति भर्खर मारिएको है, तेरो राजालाई तेरै सेनाले मारेको है, त्यो उसको ब्यारेकभित्र त्यो देशको नागरिक उसै भन्यो। मलाई अहिले रुकुम घटना हेर्दाखेरि अब यही बेला कुनै विदेशीसँग भेट भयो भने उसले हामीलाई कसरी सोध्ला? यो न्युज धेरै इन्डियन च्यानलहरूले बनाएका छन्, धेरै युट्युब ग्रुपहरूले बनाएका छन्, अहिले पनि कसैले लुकाउन सक्ने अवस्था छैन। अब यो च्यानल हेरेको मान्छेले मलाई सगरमाथाको देशको नागरिक होइन कि यो सामूहिक नरसंहार हुने मानवता हराएको देशको नागरिकहरू बस्ने देशको नागरिक, त्यसैले योसँग डराउनुपर्छ र मसँग भाग्छन् होला भन्ने लाग्छ। अनि यस्तो अवस्थामा आज हामी पुगेका छौँ। र मलाई अर्को दुर्भाग्य, यस्तो अवस्था हुँदैछ, नेपाली काङ्ग्रेसको दलीय सङ्घले वक्तव्य निकाल्छ, नेकपाको सङ्गठनले वक्तव्य नै निकाल्दैन, अरू राजनीतिक पार्टीकाले अब एक आध बाहेक वक्तव्य निकाल्दैन, अनि नेताहरू बोल्दै बोल्दैन। यो सामूहिक नरसंहार हुँदा बोल्नु पर्दैन, प्रचण्डजी बोल्नु पर्दैन, जसले छुवाछुत मुक्ति आन्दोलनको नेतृत्व गरेर हिँड्नुभयो, समाज रूपान्तरणको कथा सुनाउनु भयो, जीवन्त पात्र बन्नुभयो, आज किन प्रचण्ड बोल्नु भएन? केपी ओलीले देख्नु भएको छैन? केपी ओलीले एकजना युवक जो तन्त्र मन्त्र जानेको अथवा बोल्न जानेको नाममा करोड बजेट छुट्याउन सक्ने मान्छे यत्रो सामूहिक रूपमा छ छजना युवाहरूको सामूहिक हत्या हुँदाखेरि त्यो घटनाप्रति संवेदना व्यक्त गर्ने, राज्यका तर्फबाट क्रिया खर्च घोषणा गर्ने, 6 दिन पार भइसक्यो, क्रिया खर्च घोषणा गर्नेसम्म किन हैसियत राख्नु, किन मानवीयता गुमाएर बस्नु भएको छ ल हेर्नु। अनि म दुःखका साथ भन्न चाहन्छु, निर्मला पन्त बलात्कार र हत्या प्रकरण अत्यन्तै पीडादायी र दुःखदायी घटना थियो। त्यही घटना घटेको 35 किलोमिटरको दूरीमा माया विश्वकर्मालाई सामूहिक बलात्कार गरेर हत्या गरिएको थियो। निर्मलाजीको मुद्दा राष्ट्रव्यापी बन्यो, विभिन्न प्रकारको एउटा होइन तीन तीनवटा आयोग बन्यो, माया विश्वकर्मा कुकुर मरे झैँ। अनि रूपन्देहीमा अस्ति अङ्गिरा पासीको बलात्कारपछि हत्या गरियो, देवदहको वडा नम्बर 11मा बलात्कारपछि हत्या गरियो। उनको बलात्कारपछि हत्या गरियो भनेर निवेदन लिएर जाँदा प्रहरी निवेदन लिन तयार भएन, किनकि त्यो घटनामा कुनै अमुक पार्टी जोडिएको थियो, जोडिएको कारणले निवेदन लिन मान्नु भएन। धेरै जोडजुलुम गरेर निवेदन दर्ता भयो। अहिले 3जना अभियुक्त पक्राउ समातिनु भएको छ। 13 वर्षको बालिका र 25 वर्षको युवकको बीच प्रेम सम्बन्ध छ भन्ने कुरा गाउँलेले थाहा पाएर समातेर वडा अध्यक्षको रोबरमा छलफल चलाइएको छ। 13 वर्षको बालिका समातिएपछि उसले हो मेरो सम्बन्ध थियो भनिसकेपछि विवाह गरेर पठाउने कि उसलाई सामाजिक संरक्षणमा सेफ हाउसमा लैजाने, वडा अध्यक्षले सरकारी संरक्षण गृहमा लैजाने कि उसलाई त्यो न्वाठे केटासँग पठाउने। 25 वर्षको न्वाठे केटासँग 13 वर्षको बच्चीलाई जिम्मा लगाएर 9 बजे पठाइयो, 2 बजे हत्या गरियो। दलित भएकै कारणले कुटपिट गरेर हत्या गरेर झुकाइयो। आज यो घटनालाई हत्या होइन, यो आत्महत्या भनेर यहाँका ठुला मिडियालाई प्रयोग गर्ने, पैसा दिएर प्रयोग गरेको छ। राजनीतिक पार्टीका मान्छेहरूले पैसा दिएर मिडियालाई प्रयोग गरेर यसलाई आत्महत्यामा परिणत गर्न खोजेको छ। तर यो दलित बालिकाको, दलित भएकै कारणले गैर दलितको घरमा अट्न नसकेका कारणले हत्या भएको छ। रुकुमको घटना त सामूहिक नरसंहार नै हो। रूपन्देहीको देवदहमा 13 वर्षीय बालिकाको हत्या भएको छ। उनका बारेमा कुनै पार्टीको महिला सङ्गठन बोल्दैन। महिला अधिकारको भरपूर कुरा गर्ने महिला सङ्गठन अहिलेसम्म एउटा वक्तव्य निकालेको छैन। दोषीहरूलाई समातिएको समातिएको कुनै महिला सङ्गठन बराइलीमा डेलिगेसन गएको छैन। यदि ती अङ्गिरा पासी उच्च खानदानको हुन्थिन् भने, पहुँच भएको परिवारको हुन्थिन् भने उनका घरमा आज मिडियाको बास हुन्थ्यो, मानवाधिकार कर्मीहरूको बास हुन्थ्यो, अधिकारकर्मीहरूको बास हुन्थ्यो, चोक चोकमा जुलुस भएको।
पाण्डे सर, म एउटा मात्रै प्रश्न त्यसमै थपेर यहाँको कुनै अनुमति त्यसपछि हामी अर्कोतिर जाउँला, सक्यौँ भने अनुमति लाग्ने होला। जस्तो यहाँ आफै पनि लामो समयदेखि नै राजनीतिक कर्मी रहनुभयो, अहिले पनि रहिआउनु भएको छ। यहाँहरूको त्यो बेलाको योगदानले धेरै नीति तथा कार्यक्रम पनि बन्यो, त्यसरी बुझ्छौँ हामी यहाँहरूलाई। जस्तो निर्मलाको जीको सन्दर्भमा स्वर्गीय निर्मला सन्दर्भको एउटा कुरा रह्यो, त्यसपछि हामी 35 किलोमिटरको पनि त्यसपछिको घटनाको एउटा कुरा रह्यो। अनि यहाँले कार्य गर्नुहुँदैछ भने अहिले यहाँ यो मुलुकको असाध्यै ठुला ठुला दलले पनि उदासीनता देखाइरहेको परिस्थिति भोग्दै हुनुहुन्छ। त्यसमध्ये कुनै दलमा यहाँ आफै हुनुहुन्छ। किन यस्तो हुँदैछ जस्तो लाग्छ? सक्नु भनिदिनुहोस् न, त्यसपछि हामी बन्दतिर लागौँ।
मलाई के लाग्छ भने दलित मुक्तिको कुरा, न्याय र समानताको कुरा चुनावी नारा मात्रै हो र भोट बैङ्कका रूपमा मात्रै पार्टीहरूले लिन खोजेको छ। यो वास्तविक रूपमा त्यो समस्यालाई पहिचान गरेर समाधान गर्ने गरी दलितका मुद्दालाई राजनैतिक एजेन्डा बनाउन सकेको भए कुनै समस्या हुन्थेन। यसलाई चुनावी एजेन्डा मात्रै सीमित गरिएको छ छुवाछुत मुक्तिको कुरा। त्यस कारणले चुनावपछि अर्को चुनाव नआउँदासम्म राजनैतिक दलहरूको यसमा चासो हुँदैन। यो केवल दलितहरूको समस्या ठानिए, यसलाई राजनैतिक समस्या ठानिएन, राजनैतिक समाधानको बाटो खोजिएन। त्यसैले जातीय भेदभाव छुवाछुत कसुर र सजाय ऐन बनाइएको छ, संविधानले छुवाछुतलाई निषेध गरेको छ, फौजदारी संहिताले छुवाछुतलाई निषेध गरेको छ। र यो हुँदा हुँदाखेरि पनि आज हरेक दिन दलितहरूले अपमान सहनु परेको छ, छुवाछुतका घटनाहरूमा शिकार हुनु परेको छ। यो राजनैतिक पार्टीहरूको इच्छा शक्ति नभएको कारणले।
ल त्यसो।